राधे राधे सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2083 साल साउन महिनाको 7 गते बिहीबारको दैनिक राशिफल। मेष राशि। दैनिकीमा परिवर्तन नआए पनि मित्रजनसँगको भेट र आर्थिक उन्नतिका लागि गरिएको छलफलले उत्साह जगाउने समय छ। साहसिक कर्ममा विशेष आकर्षण रहला। प्रेम भाव बढ्नेछ भने सन्तान पक्षबाट सुख प्राप्ति हुनेछ। स्वास्थ्य सामान्य रहनेछ। कुनै नयाँ योजनाबारे सोचिरहनु भएको छ भने त्यसले सुरुको चरणमा प्रवेश पाउने योग छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम ग्राम ग्रीम ग्रोम सह गुरवे नमः यस मन्त्रलाई 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि। व्यस्तता बढे पनि रोकिएका काम अघि बढ्नाले मनमा सन्तुष्टिको भाव रहने समय छ। रोकिएको काम मेहनतले अघि बढ्लान्। बौद्धिकता, रचनात्मकता साथ सामर्थ्य वृद्धि हुनेछ। आरोग्यता रहनेछ। लामो यात्राको लागि अनुकूल समय छ। सुख सुविधाका वस्तु खरिदमा खर्च केही बढ्न सक्छ। योजना र बजेट बनाएर मात्र आर्थिक व्यवहार गर्नु हितकर हुनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम गुम गुरवे नमः यस मन्त्रलाई 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि। पराक्रम वृद्धि भई रोकिएका कामले गति लिने समय छ। सहयोगको आशा देखाउनेहरूले साथ नदिन सक्छन्, तर आफ्नै प्रयत्नले कामलाई निरन्तरता दिन सकिनेछ। गीत सङ्गीत र रसरागात्मक क्रियाकलापमा विशेष आकर्षण रहला। मित्रजनको साथ मिठो भोजन प्राप्त हुने देखिन्छ। सुख बढ्नेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ रातो हरियो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम एम श्रीम श्रीम बुधाय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि। ऋण, रोग र शत्रुलाई जित्ने सामर्थ्य वृद्धिको समय छ। समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिएला। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। सहयोगीहरू जुट्नाले जस्तोसुकै जटिल कामबाट पनि फाइदा उठाउन सकिएला। घर खर्चमा केही वृद्धि हुने योग छ। योजना र बजेट बनाई कार्य गर्नु बेस होला। आफन्तजनको साथ सहयोग प्राप्त हुनेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ रातो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम सोम सोमाय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि। भाग्य बलवान रहनाले रोकिएको काममा दोहोऱ्याएर प्रयास गर्दा सफलता मिल्ने दिन छ। तथापि नाता सम्बन्ध गाँसेर फाइदा उठाउन खोज्नेहरूले सताउन सक्छन्। सजग रहनुहोला। आरोग्य बल बढ्नेछ। रमाइलो यात्राको बीच आतिथ्यपूर्ण सम्मान पाइएला। मिठो भोजन प्राप्ति र नियमित कार्यमा जाँगर वृद्धि हुनेछ। कुनै पनि प्रकारको शारीरिक तथा आर्थिक विकाससित सम्बन्धित कार्य सार्थक रहने योग छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ कलेजी गाढा रातो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम घृणी सूर्याय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कन्या राशि। मिश्रित फलदायी समय छ। कुरा लगाउनेहरूले आत्मीय सम्बन्धमा फाटो उत्पन्न गर्न सक्छन्।
अनावश्यक तर्कले विवाद निप्ताउन सक्छ। बोली व्यवहारमा सजग रहनुहोला। हिसाब किताबमा सावधान नहुँदा आर्थिक विवादमा परिने योग छ। साझेदारीको काम बन्नेछ। सुख विलासमा मन जाला। मिठो भोजन प्राप्त हुनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम नमः शिवाय यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। तुला राशि, नियमित कार्यमा अनुकूलता वृद्धि भई लाभ मिल्ने समय बन्नेछ। नयाँ आय स्रोत सिर्जना हुन सक्ने योग छ। इष्टमित्रको सहयोगले रोकिएका काम अघि बढ्नेछन्। परिवारजनमा सौहार्दता वृद्धि भई खुसीको माहौल बन्नेछ। मिठो भोजन प्राप्त हुनेछ भने यात्रागत कार्यमा सफलता मिल्नेछ। बोली र व्यक्तित्वको प्रभावमा वृद्धि हुनेछ। आजको लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ या अचानक घरबाट बाहिर जानु छ भने आज ओम नमः शिवाय यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, मिश्रित फलदायी दिन छ। लामो समयदेखि बिछोडिएका मित्रसँग भेटघाट हुन सक्छ। बौद्धिक तथा रचनात्मक काम काजले तीव्रता लिए पनि नियमित कार्यमा भने खासै उत्साह नरहला। पारिवारिक समस्याको समाधान मिल्नेछ। यात्रापरक काममा सफलता मिल्नेछ। आर्थिक विषयको प्रश्नले सताउन सक्छ। धैर्य साथ समस्याको समाधान खोज्नु उचित हुनेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम क्राम क्रीम क्रोम सह भौमाय नमः यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, भाग्यबल र शुभता बढ्नेछ। आजको दिन पराक्रम वृद्धिका साथै शत्रुमाथि विजय प्राप्त हुनेछ। रचनात्मकता बढ्नेछ भने विवेकको सही प्रयोगले समस्याको समाधान प्राप्त हुनेछ। सामाजिक कार्यले प्रशंसा प्रतिष्ठा बढाउला। प्रतिस्पर्धीमाथि विजय प्राप्त हुनेछ। आर्थिक कार्यमा विशेष सफलता मिल्नेछ। आफन्तको साथले उत्साह वृद्धि गराउला। आजका लागि शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम साम सदा शिवाय नमः यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, आजको दिन व्यस्तता तथा दौडधुप बढ्नेछ। लामो समयदेखि रोकिएका काम मेहनतले अघि बढ्न सक्छन्। काममा मित्रजनको सहयोग प्राप्त हुनेछ। विपरीत लिङ्गी साथीबाट विशेष साथ मिलेको अनुभूति होला। मनुकूलता वृद्धिका साथै रस रागमा आकर्षण रहनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ निलो र कालो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम सम शनिश्चराय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, कर्मबल वृद्धि र उन्नति पदोन्नतिको समय छ। नियमित कार्यमा लगाव रहला। आरोग्यबल वृद्धि हुनेछ भने दाम्पत्य सुख रहनेछ। रसरागका क्रियाकलापमा आकर्षण बढ्नेछ। बौद्धिक, रचनात्मक तथा कलात्मक काममा मिलेको सफलताले उत्साह बढाउनेछ। पारिवारिक सुख शान्ति बढ्ने योग छ। यात्रागत कार्यलाई भने आजको दिन सकभर थाती राख्नु उचित हुनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ निलो र कालो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम प्राम प्रीम प्रोम सह शनिश्चराय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि, आंशिक सफलताको दिन छ। महत्त्वपूर्ण कार्ययोजना थाती राखेर सानातिना काममा ध्यान लगाउनु उचित होला। मित्रजनबाट हौसला मिल्नेछ, तर तार्किक रूपले आजको दिन खासै सफलतादायी नरहने देखिन्छ। मिठो भोजन प्राप्तिले मन आनन्दित तुल्याउनेछ। स्वास्थ्य सबल रहनेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम नमः शिवाय यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको राशि मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज बिहीबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले निकै फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईँलाई अवश्य पनि मिल्नेछ। हामीसँगै आफ्नो चिना देखाउने तपाईँको मनमा इच्छा भएको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईँलाई लागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएका नम्बरमा सिधा फोन गर्न सक्नुहुनेछ। यदि तपाईँ नेपालभित्र हुनुहुन्छ भने। तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाईँ आफ्नै घरमै बसी बसी आफ्नो चिना, परिवारको चिना हामीसँग देखाउन सक्नुहुनेछ। त्यसका लागि हामीले दिएका नम्बरमा फोन गरेर आफ्नो समय बुक गर्न भने नबिर्सिनुहोला। हस्त, राधे राधे, शुभ दिन।